लुकाएर गर्नुपर्ने केही कुरा पनि छैन।
तर मलाई कतिपयले अहिले भर्खरै म्यासेज पठाएका छन्, लालबाबु पण्डितजी, नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कांग्रेस सभापति शेरबहादुर देउवाले के भन्नुभयो भन्दाखेरि उहाँ भारत सामु लम्पसार पर्नुभयो, आत्मसमर्पण गर्नुभयो भनेर पनि त उहाँले तर्क गर्नुभयो नि।
अब उहाँले के भन्नुभयो मलाई थाहा छैन, तर के हो भने कहीँ कतै पीडाहरू अभिव्यक्त भएका छन् भने ती पीडाहरू बोकिराख्नु पर्ने आवश्यकता छैन र हामी पनि सधैँ एउटै कुरा चाहिँ पीडाकै रूपमा सधैँ बोकिराख्ने स्थितिमा छैनौँ। नयाँ ठाउँबाट अगाडि बढ्छौँ। राष्ट्रहितको प्रतिकूल कुनै काम हुने छैन, भएको छैन, हुन दिँदैनौँ।
तर कतिपय काम हुन थाल्यो रे। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि केपी शर्मा ओलीले बोलेको कुरा पुरा गर्न सक्नु भएन रे।
अब नेपालमा कतिपय कुरा तुरुन्त पुरा हुन्छ, कतिपय कुरा चाहिँ समय क्रममा पुरा हुँदै जान्छ। त्यस कारणले चट्ट मुखबाट चाहिँ बोल्न साथ अनि पुरा भइगयो भन्ने ठानहरू र एक किसिमको कुण्ठा चाहिँ बोकेको बोके गर्नेहरू र सकारात्मक रूपमा कुनै कुरालाई नबुझ्नेहरूको पनि एउटा पंक्ति छ र त्यतातिर मात्र ध्यान गरेर अगाडि बढ्न सकिँदैन। अगाडि बढ्ने बाटो सकारात्मक रूपमा सोचेर बुझेर राष्ट्रहितमा सम्बन्ध विस्तार गरेर एक आपसमा सहयोग गरेरै अगाडि बढ्ने भएकोले गर्दा त्यसमा हामी पछि पर्दैनौँ, सरकार पछि पर्दैन।
त्यसमा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि भारतसँग सम्बन्ध सुध्रेको हो, तपाईँहरूको राम्रो भएको हो, प्रगाढ भएको, माइलस्टोन भएको।
विगतमा भन्दा सम्बन्ध सुदृढ भएर गएको छ र विगतको टाटा घाउ टाटाहरूलाई चाहिँ मलमपट्टि लाउने काम भइरहेको छ र त्यो चाहिँ व्यवहारबाट अनुभूति दिने गरिकन भइरहेको कारणले गर्दा यसलाई चाहिँ सकारात्मक बाटो भनेर ठान्नु नै उपयुक्त हुन्छ।
तर तपाईँलाई थाहा छ प्री बजेट छलफल सुरु भयो। हिजो प्रधानमन्त्रीले बोलाउनु भएको सत्ता पक्षकै अर्थमन्त्रीहरूले त्यो बैठकलाई बहिष्कार गरे नि, गएनन् नि। किन गएनन् भन्नुहोस् त? उनीहरूको असन्तुष्टि आएको छ।
त्यसबारे मलाई अहिले जानकारी छैन,
अहिले भर्खरै भनेका छन् एमाले एकलौटी गर्न खोज्यो, हामी किन जाने प्रधानमन्त्रीले बोलाएको बैठकमा भनेर सत्ता पक्षकै पूर्व अर्थमन्त्रीहरूको तर्क आएको छ।
मलाई अहिले थाहा भएन त्यसको बारेमा, म बुझेर मात्रै भन्छु।
त्यसमा तपाईँहरूको बीचमा दरार चाहिँ देखियो होइन, सत्ता पक्ष र प्रतिपक्षको भन्दा पनि एमाले र माओवादी केन्द्रको बीचमा। अब
अब त्यस्तो दरारको मैले कहीँ अनुभूति गरेका छैन, गर्नु आवश्यक पनि छैन। कतिपय सानातिना कुरामा केही मतभेद छन् भने त्यो सबै समाधान भएर जान्छ।
तर अहिलेको अवस्थामा छ नि, कर्मचारीको कुरा गर्दाखेरि लालबाबु पण्डितले कर्मचारीहरूलाई पेल्न थाल्नुभयो र अहिले तपाईँ र कर्मचारीको बीचमा देखिएको द्वन्द्वको समाधान के हुन्छ भन्नुहोस् त?
काम गर्नु नपर्ने अनि सुविधै सुविधा, त्यसपछि आफ्नो अनुकूल मात्रै कुरा गर्ने, राष्ट्रको हितमा अहिलेको आवश्यकता, ऐन कानुनको पालना लगायतको कुरामा हामी ऐन कानुन अनुसारै अगाडि बढ्दा कसलाई के लाग्छ मलाई भन्नु छैन।
तर निरङ्कुशता तपाईँले देखाउनु भयो नि त, तपाईँले त लोकतन्त्रको मर्म र भावना भन्दा पनि विपरीत गएर काम गर्नुभयो अरे नि त।
राष्ट्र सेवकले इमान्दारीपूर्वक राष्ट्रको सेवा गर्नुपर्छ, सेवा नगरिकन राष्ट्र सेवक हुन पाइँदैन।
लालबाबु पण्डितजी, कर्मचारीलाई तपाईँले धम्क्याउन थाल्नुभयो अरे, गाली गर्न थाल्नुभयो अरे, भनेको ठाउँमा नजाने हो भने म निकालिदिन्छु, हटाइदिन्छु भन्न थाल्नुभयो अरे नि त। अहिले भर्खरै प्रतिक्रिया आएको छ नि।
हो, सरकारले खटाएको ठाउँमा यदि नजाने हो भने, ऐनलाई नमान्ने हो भने, निर्णयलाई नमान्ने हो भने, काम नगर्ने हो भने त्यस्तो अवस्थामा राष्ट्रको सेवा नगर्ने राष्ट्र सेवक हुनै सक्दैन।
त्यसो भए तपाईँ कर्मचारीलाई हटाउन सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ तपाईँले भनेको ठाउँमा गएनन् भने?
अब त्यो त गर्नै पर्ने हुन्छ, कानुनी व्यवस्था जे छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
तर तपाईँले कानुनी व्यवस्थालाई त व्यवस्था गर्नुभयो नि त। शैक्षिक अवकाशमा जान चाहेका कर्मचारीहरूलाई किन रोक्नु भयो तपाईँले अहिले आएर? कानुनमा त शैक्षिक अवकाशमा जान पाउँछ भनेर लेखेको छ नि।
स्वैच्छिक अवकाश सुविधा हो, सरकारले निर्णय गरे पाउने हो, सरकारले निर्णय नगरे नपाउने हो। त्यस कारणले स्वैच्छिक अवकाश अधिकार होइन, सरकारले दिएको सुविधा हो। अहिले स्थगित छ।
तपाईँहरूले पहिला किन दिनुभयो त शैक्षिक अवकाश गर्नको लागि, अहिले आएर किन रोक्नुभयो?
अहिले को आवश्यकता तिनै तहको सरकारमा राष्ट्र सेवक गएर सेवा गर्नुपर्ने हुन्छ। त्यसकारण निजामती सेवा ऐनलाई नै हामीले ऐन अनुसार नै हामी खटाइरहेका छौँ। खटाएको ठाउँमा जानुपर्छ, जान्न म सरकारको निर्णय मान्दिनँ र ऐन नियम अनुसार खटाएको कुरालाई मलाई लाग्दैन। मलाई आफूले जे भन्छु त्यही मात्रै हुने हो भने राष्ट्र सेवक हुँदैन, राष्ट्रका मात्रै हुन्छ।
त्यसो एउटा कुरो मलाई जान जाँदा बताउनुहोस् त, अहिलेको अवस्थामा फौजदार अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्नुपर्छ भनेर एमाले पार्टीले पहिलेदेखि नै भनेको थियो। तपाईँहरूले छ नि कुरा त फेर्नु भयो नि,
हामीले अपराध गरेकालाई दण्डित गर्नुपर्छ र हामी कुनै छुट दिनुपर्छ भन्ने पक्षमा छैनौँ।
तर तपाईँकै पार्टीका सांसद रहेको प्रतिनिधि सभा नियमावली मसौदा समितिका छ नि संयोजक कृष्ण भक्त पोखरेलले त सम्झौता गर्नुभयो नि त। फौजदारी अभियोग लागेका अपराधमा संलग्न भएका सांसदहरूलाई निलम्बन गर्न सकिँदैन भनेर उहाँले त तयार पार्नुभयो मसौदा।
त्यो छलफलको क्रममा भएकोले गर्दा अहिले निर्णय भइ नसकेको कारणले त्यसबारेमा अहिले धेरै प्रतिक्रिया बोलिराख्नु आवश्यक छैन।
तर एमाले दोहोरो नीति लियो, पहिला एउटा कुरा गर्यो, निर्णय अर्को गरायो।
होइन, त्यस्तो दोहोरो नीति लिँदैनन्। अहिले पनि नेकपा एमाले कुनै अपराध हुन्छ भने अपराधीलाई बचाउने होइन, अपराधीलाई दण्डित गर्ने, कानुन अनुसार दण्डित गर्ने पक्षमै रहेको।
तर एमाले छ नि गलत गर्यो भनेर माओवादी केन्द्रका नेताहरूले भन्न थालेका छन्, बाहिर एउटा कुरा गर्छ, भित्र अर्को कुरा गर्छ एमाले भनेर।
व्यक्तिगत रूपमा कसले के भने त्यसको पछि लाग्ने छैन, तर कुरा के हो भने हामी अपराधीलाई कुनै छुट दिने पक्षमा छैनौँ।
Thank you so much Lalbabu Panditji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।